हेलो गाइज, नमस्ते, नमस्कार। म तेज बिसी। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वास्थ्य व्यस्त मस्त रहनुहोला। अनि हाम्रो तेज बिसी अफिसियल युट्युब च्यानललाई पनि हेरिदिनु भएको छ, अझै पनि हेरिदिनु होला, माया गरिदिनु होला। अनि आज विशेष त्यति धेरै विशेष पनि छैन, ठिक ठिकै छ। अनि हाम्रो बुढी, मेरो प्यारो बुढी यता छ। बोल्ने होइन तिमी?
के छ र आज त केही पनि छैन, खासै भिडियो त राम्रो छैन।
हामी बाहिर जान पाएको छैनौँ, बाहिर जान पायो भने चाहिँ बनाउँथेँ। अब बाहिर जाने कुरोहरू त्यस्तै त्यस्तै छ होइन, अनि त्यही भएर बाहिर चाहिँ जान पाएको छैन। अब रुममै हो, रुममै अब के बनाउने,
के खाम भन्ने नि छैन, दाल र भात खाने हो।
दाल र भात पनि त खानेकुरा हो नि।
टाउको त्यस्तो नगर्नु के,
म क्यामेरामा राम्रो देखाउनलाई गरेँ।
देखिरहेछ के, त्यही भएर।
अब के गर्ने, मोबाइलमा क्यामेरा राम्रो आउँदैन, क्वालिटी नआएको भएर धेरै नराम्रो भिडियो आउँछ मोबाइलले गर्दाखेरि। त्यही पनि बनाइरहेछौँ, हजुरहरूले माया गरिदिइराख्नु भएको छ। यस्तै भिडियोहरूलाई पनि अझै माया गरिदिनु होला। अनि अब क्रिसमस पनि नजिकै आउँदैछ, सबैजनालाई क्रिसमसको पनि धेरै धेरै शुभकामना छ। मेनी क्रिसमस सबैजनालाई। अनि अर्को कुरो चाहिँ आज तुलसी गुरुङले बेबीको लागि के के अर्डर गरेछ, आइपुग्न लाख सामान। अरू चिज त के गर्नु, त्यो ब्ल्याङ्केट हो कि के हो होइन, त्यो अर्डर गरेछ। अनि त्यो
बिचरालाई थाहा छैन, मलाई पनि थाहा छैन, ब्ल्याङ्केट हो, ऱ्यापर गरेर ओढाउने ब्ल्याङ्केट हो। तर खुसी अनि ब्ल्याङ्केट त मगाएको छु, आउँदैछ। तर अब जस्तै भयो नि आमा हो, अनि बच्चालाई अब आफ्नो बारेमा पहिला सोच्थ्यौँ, बच्चा थिएन, अब दुईजनाको बारेमा सोच्थ्यौँ। अब बच्चा आउन लागेको छ, अब बच्चाको बारेमा त सोच्नु पर्यो। अब हामी भनेको त अब हामी नै भइगयौँ। अब हाम्रो बारेमा सोच्ने चाहिँ अब छैन।
हजुरहरू हुनुहुन्छ, हजुरहरूले सोचिदिइराख्नु भएको छ, तर हजुरहरूले हाम्रो भिडियो हेरेर भए पनि सोचिदिनु भएको, धेरै माया गरिदिनु भएको छ नि त।
अब हामी चाहिँ अब आफ्नो बच्चाको बारेमा सोच्ने। अब हामी पनि आफ्नो बच्चाको बारेमा सोच्नतर्फ लागिरहेको छौँ। हेर्नुहोस् गाइज, अनि के गर्नु, सोच्नै पर्यो। बच्चा भएपछि हेर्न पर्यो, खुवाउनु पर्यो, लगाउनु पर्यो। अनि उनीहरूको अझैको नयाँ फेसिलिटी आएको छ, बिस्तारै ठुलो भएपछि उसलाई पनि चाहिन्छ, अब बाबुआमाले गर्नु पर्यो।
अब सके त्यो हामीले सबै कुराहरू पुऱ्याउन सक्छौँ भन्ने त छैन नि।
अनि त्यही हो।
जे सक्यो आफूसँग जे छ त्यसैमा खुसी हुनुपर्छ र बच्चालाई पनि त्यस्तै आफूसँग जे छ त्यसैमा खुसी हुन सिकाउनुपर्छ। अब त्यही हो नि, हामीले सकेसम्मको गर्ने हो, नसके नसके अब सबै कुराहरू गर्न सकिन्छ भन्ने नि त छैन होइन। आफूसँग जे छ आफूले जे गर्न सक्छौँ, हाम्रो घाँटी हेरेर हाड निल्नुपर्छ नि त होइन। त्यही भएर सबै कुराहरू
तर जसरी भए नि म चाहिँ पुरा गर्छु। म बाँचुन्जेल चाहिँ मेरो बच्चालाई चाहिँ केही हुँदैन। मलाई मारे पनि बाँचे पनि केही छैन। अब के गर्नु, आफ्नो बच्चा हो, माया लाग्छ।
तिमीलाई किन माने?
तर पेटभित्रै भएको बच्चाको त यति धेरै माया हुन्छ, बाहिर आइसकेपछि त कति धेरै माया होला, त्यो आफै बुझ्नुहोस्। अब एक हप्ता छ, कहिले म त अहिले नै होस् भन्ने जस्तो फिल भइरहेछ कि पेटमा राख्नु र बाहिर राख्नु चाहिँ गाह्रो हुने रहेछ कि।
मलाई चाहिँ अरूको बच्चा देख्दाखेरि चाहिँ आफ्नो बच्चा हेर्न कति आतुर भएको छु होइन, धेरै खुसी छु। कहिले हेर्न पाउँछु भनेर, नर्मल डेलिभरी होस् प्रभु भनिरहेको छु। अनि अब दिनकै तेज बिसीका बुढाबुढीहरूले खालि बोलेर भिडियो बनाउँछ, खालि बोलेर मात्रै बनाउँछ, केही काम छैन यिनीहरूका भन्नुहुन्छ होला। अब के गर्ने, बाहिर जाने जस्तो छैन, अनि बाहिर जाने पनि कता जाने अब, अनि त्यही भएर यतै घरतिर जे छ त्यहीहरू देखाउने, त्यहीहरूको बारेमा बोल्ने, अनि त्यस्तै गरिरहेछौँ हामीले।
म त हिँड्नै सक्दिनँ अझ त अब भन्नुहुन्छ होला केही चिज गरेर आउनु भनेर, केही गर्न सकिनँ। यस्तो बेला त मलाई त केही गर्नै मन लाग्दैन, अनि केही खान नि केही इच्छा हुँदैन। त्यही दाल त म खाँदिनँ, कहिले कहिले साग पकायो भने खान्छु, नत्र म खाना चाहिँ पनि खाँदिनँ। हेर्नुहोस्, त्यही हो मेरो जिन्दगी। अस्ति रितिका दिदीले मुलाको अचार पठाइदिनु भएको थियो काँक्राको, त्यही खाएको आउँ, त्यहीसँग भात खान्छु कहिले त म त। अनि मैले पनि बनाएको छु।
अनि अचार चाहिँ अलि भएको छैन खाने। म त्यो अचार हुने हुने छ भने त म सुत्केरी हुन्छ, खानै पाउँदिनँ, त्यो त पछि खान्छु।
अमिलो पनि नखानु पाउने रहेछ, भावनाले ल्याइदिएको थियो त्यही पनि।
चुको के हुन्न, तर खान मन लागेन, तर खानै मन लागेन मलाई त, किन हराइसक्यो।
खै दिदीहरूले खान मन खानु नभन्नु भएको, अनि त्यही भएर।
खान मन लागेको त्यही 3-4 4-5 महिनामा हो खान मन लागेको, त्यति बेला पाइनँ, अहिले हुने बेला पाएपछि के खान मन लाग्यो, त्यही त्यत्तिकै छ।
तर साँधेर खान मन चाहिँ छ है, सादा नि त
ए चिसो छ, भोलि खाम्ला, ए भोलि खाम्ला। म खाना त धेरै खाँदिनँ, अझ पहिला पहिला चाहिँ नेबु खान्थेँ, नेबु चाहिँ लास्टै खान मन लाग्ने, त्यही नेबुसँगै भात, नेबु र नुन भात खाइदिन्थेँ कहिले त, अनि न्याक्कै भयो अब। अनि पछि साग चाहिँ मलाई लास्टै मनपर्छ, साग अनि गुन्द्रुक। गुन्द्रुक चाहिँ कसैले मलाई ढेँडो र गुन्द्रुक खान मन लागेको थियो, तर के गर्नु, आउँछ आउन त, हुनु पऱ्यो नि पिठो
बनाउनै आउँदैन, पिठो त किन्न नि मिल्छ।
मिल्छ, तर होस् म त अब बनाउँदिनँ, झ्याउ अल्छी लाग्छ अझ त, म त खान्न, पछि खाने।
अब त्यही हो गाइस।
मम्मी भयो त मम्मीलाई ढेँडो पकाउनु भन्थेँ, मम्मी पनि हुनुहुन्न। अब त्यस्तै हो, गाउँघरमा भए त खाना मिल्थ्यो, अब गाउँघर त्यस्तै छ, सहरमा बसेपछि मिठो मिठो खाना खोज्छ भन्नुहुन्छ होला, तर अब पेटको मान्छेले मागिसकेपछि खानै पर्ने रहेछ, केही छैन। मुलाको अचार खान मन लागेको थियो, रितिका दिदीले इच्छा पुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद सबभन्दा सम्पूर्ण दिदीलाई।
अब त आज 24, अब धेरै छैन।
धेरै छैन साथी, अब मेरो त अब लास्टै ढाड, मेरो त अरू त केही होइन, ढाड दुख्यो भने म लास्टै हुन्छु कि, ढाडै दुख्छ मेरो त, केही रोग छैन अरू, सब जाँचेको सब नर्मल छ, केही छैन अरूमा, न केहीमा इन्फेक्सन, न केहीमा, न सुगर छ, न प्रेसर छ, न के अरे पिसाबमा केही आएको छ, अनि
त्यस्तै ढाड दुख्ने त अब यो बेलामा भइहाल्छ,
न मलाई केही रोग लागेको छ, न मेरो केही ऊ भित्रतिर केही भएको छ, खालि ढाड दुख्ने, ढाड दुख्ने अनि यो तलतिरको तल्लो पेट दुख्ने, खालि यति समस्या छ। म त यो समस्याबाट हुक्कै राति सुत्न सक्दिनँ, उता सुत्छु हुँदैन, यता सुत्छु हुँदैन, म त कहिले उठ्छु कहिले सुत्छु, उठ्छु सुत्छु, राम्रोसँग निन्द्रै पुग्दैन। कहिले होला र मलाई आनन्द होला भनिरहेको छु।
अब हुन्छ नि बिस्तारै। त्यही हो गाइस, सबैजनाले अगाडिको पार्टहरू पनि हेर्दै गर्नुहोला, अगाडि चाहिँ हाम्रो के के हुन्छ त्यो पनि हेर्दै गर्नुहोला भन्दै भिडियो सुरु हुँदैछ। ल गाइस, आज चाहिँ तुलसीले बाबुको लागि चाहिँ सामान मगाएको होइन, बाबु भयो नि नानी भयो नि एउटा ठुलो कम्बल त चाहिन्छ नि त होइन, उनको ब्ल्याङ्केट, अनि त्यसको लागि चाहिँ मगाएको छ।
यहाँ ल्याइरहेछ,
अब कस्तो छ के छ हेर्नुपर्छ है, अहिले हेर्ने तर्खरमा छौँ।
नम्बर पनि दिएको छ, राम्रो छ भने कल गर्छन्।
खै
मेरो पार्सल हेर्नु पऱ्यो, मैले नै अर्डर गरेको, त्यही पनि मैले बुढोलाई सोधेर अर्डर गरेको एक्लै।
अब तुलसीले चाहिँ अर्डर गरे हो,
जे भए नि हाम्रो ठुलो भनेको मम्मी नै हुनुहुन्छ, अनि मम्मीलाई मैले सोधेको।
मम्मीलाई भनेको हो होइन, त्यही भएर अनि
यस्तो छ साथी, हेर्नुहोस् अब कस्तो लाग्छ।
हामीले यहाँ भन्दा अब उता सस्तो, अलि सस्तै 950 चाहिँ पर्यो।
अलि ऊ धेरै महँगो त होइन, त्यही अब 950 परेको।
ठिक छ, मोटो छ, राम्रै छ,
मोटो छ,
ए मोटो चाहिँ मोटै रहेछ,
यस्तै मिल्छ नि 950को त यतिको त मिल्नु त बच्चाको लागि नै हो नि त।
ठिकै छ,
तर त्योमा त ठुलो देखाएको थियो त है।
सानै रहेछ है।
अँ यस्तो देखाउनु त ठुलो देखाएको यहाँ
टोपी पनि हो,
टोपी त होइन।
ए ब्ल्याङ्केट मात्रै हो।
यो चाहिँ कस्तो ब्ल्याङ्केट भनेपछि यसलाई सुताएर यसरी ओढाउने ब्ल्याङ्केट हो क्या। ऱ्याप गर्न पनि मिल्छ यस्तो गरेर। अब यो सुतायो यता कुनामा, अनि यस्तो गरेर बच्चालाई यस्तो गरेर ऱ्याप गर्न मिल्छ। यस्तो गरेर
मोटो त ठिकै छ,
किनकि अब हाम्रो घरमा चाहिँ त्यति सिरेकाहरू ब्ल्याङ्केटहरू छैन नि त, अनि त्यो भएर चाहिँ बच्चालाई अलिक चिसो होला भनेर चाहिँ मैले मगाएको। तर ठिकै लाग्यो मलाई त लाग्न त। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो?
ठिकै छ, मोटो चाहिँ मोटो रहेछ। मैले त त्यो ऊवाला हो भनेर।
म त पातलो हो भनेको, मोटो छ, मोटो छ, उलनको नरम छ, भित्र पनि नरम छ।
अनि ऊ पनि त किन्न पऱ्यो नि त अब टालाहरू। अब त्यो मलाई किन्न गाह्रो हुन्छ भनेर मात्रै हो।
टालाको होइन, ऊवाला
त्यो ऊ हुन्छ नि त्यो।
त्यो कपडाको पेम्पर्स हुन्छ नि, त्यो जम्मा कतिको भन्थ्यो, कतिको पर्छ, त्यही 200-300 पर्छ। अनि एउटा पिसमा चाहिँ 6वटा दिने रहेछ, तल ऱ्यापर बिछ्याउने चाहिँ 6वटा दिने रहेछ, स्या दिने रहेछ, त्यो ल्याउने। अनि सुतीको कपडा भएको भइदिए टुक्रा बनाउनु हुन्थ्यो, तर सुतीको कपडा छैन नि त। अनि चाहिँ 4वटा जति चाहिँ टुक्रा किनौँला, यत्रो ठुल्ठुलो ओढाउने टाला जस्तो। अब गाउँघरमा भएको अब लुङ्गी सुङ्गी सुतीको ज्याकेटमा ओढाउनु हुन्थ्यो, अब छैन। अब त्यो त्यति किनौँला। अनि यो ब्ल्याङ्केट भइगयो, अनि तल भुइँमा बिछ्याउने त भइहाल्छ। अब म्यानेज केही न केही, अब पुरानो तन्नाहरू अब यिनीहरू नै बिछ्याउनु पर्छ, के गर्नु अब बच्चा हो, बच्चा यही हो। अनि यो चाहिँ माथिबाट ऱ्यापर गरेर पनि मिल्छ, यसलाई ओढाउँदा पनि मिल्छ।
त्यो चिसोमा त
त्यति नै हो हामीलाई किन्नलाई। अनि छ कपडाहरू ल्याइदिनु भएको छ, दिदीहरूले ल्याइदिनु भएको छ, अस्ति हस्पिटल पनि पाएको छ। 4-5वटा जोड कपडा त छ, खालि ब्ल्याङ्केटहरू ओढाउने थिएन, अनि त्यस कारणले चाहिँ मैले मगाएको हो, अनि नत्र म मगाउने थिएन। अनि त्यो अनि मोटो त मोटै रहेछ, राम्रो रहेछ, नरम रहेछ, सेफ्टी छ। अलि ठुलो त्यही 4-5 वर्ष, 4-5 महिना भए पनि ओढाउन चाहिँ मिल्छ। अब काठमाडौँ जस्तो ठाउँमा अब महँगो त भइहाल्छ नि, अब तपाईँहरूलाई पनि थाहा छ। अब योभन्दा अझै बाहिर किन्यो भने महँगो दिन्छ, हो कि नै? महँगो नै दिन्छ होला। तर मलाई चाहिँ ठिकै लाग्यो। त्यहाँ देखाउँदा चाहिँ ठुलो देखाएको जस्तो लागेको थियो भिडियोमा चाहिँ। ठिकै हो, यत्रो त केही छैन। ऱ्याप गरेर पनि लिन मिल्छ,
भिडियोमा त ठुलो देखाइहाल्छ नि।
ऱ्याप गरेर पनि लिन मिल्ने रहेछ। तर मलाई चाहिँ राम्रै लाग्यो, ठिकै छ। लिइहाल्यौँ, अब पास मगाइहाल्यौँ, अब केही छैन, त्यही नै हो। अब बिस्तारै के अरे पैसा भयो भने चाहिँ त्यो उवाला चाहिँ बिस्तारा किन्नौँला भनेर सोचिरहेको छु।
अब डेट त आइसक्यो होइन,
अब बिस्तारै पैसा भयो भने चाहिँ अब सानो त्यो मिल्छ नि, त्यो जालीवाला, यस्तो जाली भएको, अनि त्यो चेन लाउनेवाला कि भित्र सुताउने, अनि त्यो सिरानी, अनि यतातिर साइड साइडमा कुसन भएको ऊ त्यो यतातिर लाउनेवाला हो।
त्यो त पछि अब भयो भने गरौँला नि।
त्यो चाहिँ अब पछि पैसा भयो भने मम्मीलाई भनौँला,
मम्मीलाई।
अनि मम्मीलाई भनौँला, मम्मीले किनिदिनुहुन्छ होला। अहिले चाहिँ यति नै हो। अब जे छ त्यही स्थितिमा खुसी नै हुनुपर्छ। पछि त्यसको बारेमा चाहिँ सोच्नु। त्यो र चाहिँ झुला चाहिँ किनकि बच्चा भएर होला, अरूको भिडियो हेर्दा पनि रहर लाग्ने रहेछ कि मेरो बच्चालाई नि यस्तै किनेर दिन पा, यस्तैमा सुताउन पा जस्तो फिल हुने रहेछ। तर हुन्छ भएको छ मलाई, म झन् धेरै खुसी पनि छु कि किनकि अब मेरो बच्चा पनि आउने बेला भइसक्यो, उस तयारी छँदैछ, अब एक हप्ता छ। अनि ब्ल्याङ्केटहरू बच्चाको लागि, अनि कपडाहरू अस्ति नै ल्याइदिनु भयो, कति खुसी भएको थिएँ। अनि पछि फेरि त्यही नै अरूले फेरि झुलाहरूमा सुताएको, अनि त्यो त्यस्तो बेडमा सुताएको, अनि कस्तो आफूलाई पनि फिल हुने रहेछ कि जसलाई पनि हुने रहेछ त्यस्तो त। अब आमा बन्न लागिसकेपछि त जसलाई पनि त्यस्तो फिल हुने रहेछ। त्यही कारणले चाहिँ मलाई पनि धेरै रहर छ, तर अवश्य पुरा हुनेछ, त्यो पनि मगाउँछु एक न एक दिन। मम्मीलाई भनेर कि मम्मीलाई कि दाइलाई भन्छु। अब हाम्रो भनेको मम्मी र दाइ मात्रै हुनुहुन्छ हाम्रो, कि माया आन्टीलाई भन्छु, कि माया आन्टीलाई भन्छु, तिनजना हुनुहुन्छ हाम्रो लागि चाहिँ।
ल गाइस त्यही हो। अनि हाम्रो माया आन्टी पनि हुनुहुन्छ,
अब भन्ने एकजना भनेको कि रितिका दिदीलाई लिएर आउनु भन्छु।
रितिका दिदीहरू सबै हुनुहुन्छ नि, हुन त हाम्रो सीमा दिदीहरू सबै हुनुहुन्छ। अनि त्यस्तो छ गाइज होइन।
अनि होइन त्यस्तो नसोच्नु होला दिदी, फेरि मेरो बहिनीले त ए त्यस्तो भन्यो भनेर नसोच्नु होला मम्मीहरूले पनि। यो चाहिँ भन्ने एक्ज्याक्ट मजाक हो त, आवश्यक कुरा हुन्छ। तर अब ठिकै छ। आज चाहिँ लास्टै चिसो छ, फेरि बाहिर चाहिँ एउटा घाम
ल गाइस, हेर्नुभयो होला होइन, कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला। अनि के अरे हामीले चाहिँ बच्चाको लागि त्यो सानो ब्ल्याङ्केट चाहिँ ल्यायौँ। अझै के के कुराहरू किन्नु बाँकी छ होइन। लुगाहरू चाहिँ हाम्रो सीमा श्रेष्ठ दिदीले, रितिका दिदीले अनि हाम्रो माया आन्टी, हाम्रो रोशन दाईले ल्याइदिनु भएको छ होइन। लुगाहरू चाहिँ छ, तर ब्ल्याङ्केट चाहिन्छ नि त। अनि ब्ल्याङ्केट चाहिँ ल्याएछौँ होइन, यो ब्ल्याङ्केट ल्याएछौँ। तुलसी गुरुङ चाहिँ यहाँ ब्ल्याङ्केट हेर्दा हेर्दै छक्क परिन् क्या हो।
यही ओढेर सुत्छु अहिले।
ब्ल्याङ्केट पनि ल्यायौँ गाइस होइन। अनि कस्तो लाग्यो हाम्रो भिडियोहरू सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। अनि त्यो के भन्छ अरे, डेलिभरी टाइमको लागि पनि हामी प्रार्थनाहरू गरिरहेछौँ नर्मल होस् भनेर। डेलिभरी पनि नर्मल हुनेछ अवश्य पनि। अनि अब केही दिन छ, मेरो बुढी केही नबोल्ने,
कृपया माया गरिदिनु होला, अझै माया गरिदिनु भएको छ। अनि सपोर्टहरू पनि गरिदिनु होला थोरै थोरै, किनकि अब त्यस्तै अवस्था नै छ हाम्रो लागि अहिलेलाई। त्यही भएर चाहिँ अलिअलि थोरै भए पनि सपोर्ट गरिदियो भने तपाईँहरूले धेरै हामी खुसी हुनेछौँ। अनि त्यसपछि त डेलिभरीमा मात्रै सपोर्ट गरिदिनु भयो भने त्यो हाम्रो लागि सबभन्दा ठुलो, धेरै ठुलो कुरा हो। अनि त्यसपछि त हामी अब बिस्तारै अब सधैँभरि नि कसैले सपोर्ट गर्ला अनि उ गर्ला भन्ने पनि छैन, हामी आफै पनि बिस्तारै गर्न सक्छौँ।
हामीले आफै पनि काम गर्ने हो। हाम्रो भिडियोहरूलाई धेरै माया गरिदिनुहोस् न हजुरहरूले, अनि हामी खुसी हुन्छौँ। अब कन्टेन्टहरू पनि बनाउने कोसिस गर्दैछौँ बिस्तारै बिस्तारै राम्रो राम्रो। अहिले मोबाइल पनि छैन, त्यही भएर राम्रोसँग त्यस्तै त्यस्तै बनाइरहेछौँ, बिस्तारै राम्रो हुँदै जानेछ।
अनि पहिला जसरी काम गरेको थियौँ त्यसरी नै काम गर्नेछौँ, आफूले गरेर खान सक्नेछौँ। अनि तपाईँहरूले नि माया गरिदिनु भयो भने हाम्रो भिडियोलाई धेरै योभन्दा अझै धेरै माया गरिदिनु भयो भने हामी त त्यसमा पनि हामी त्यो भिडियोकोमा पछि भिडियो हाम्रो हुन्छ हेरिदिन्छ भनेर त्यो हामी भिडियोकोमै उ गरिराख्दैनौँ, हामी आफ्नो काम पनि गर्छौँ।
काम पनि गर्छौँ,
अब बिस्तारै मलाई त अब धेरै अब 1-1.5 वर्ष त लाग्छ पक्कै। अब सानो बच्चालाई छोडेर जानु पनि भएन, बच्चा भइसकेपछि फेरि समस्या नै त्यस्तो छ।
तर म काम गर्छु नि त,
अब यस्तो भनौँ भने नि अब मान्छेले भन्नै पर्दैन, मान्छेले देखिराख्नु भएको छ, थाहा पाउनु भएको छ, पहिल्यैदेखि नै थाहा पाउनु भएको, म आउनुभन्दा पहिले नै सबैलाई जति नै चिन्नुहुन्छ उहाँलाई सबैले देख्नु पनि भएको छ, थाहा पनि भएको छ। तर फेरि म चाहिँ केही भन्न सक्दिनँ कि, किनकि अब उहाँ पनि अब राम्रै भइदिएको भए आफै पनि सोचेर काम गर्नुहुन्थ्यो होला, अनि के अरे गर्नुहुन्थ्यो होला मेरो लागि या मेरो बच्चाको लागि। तर अब बिचरा उहाँ पनि काम गर्न सक्नुहुन्न। अब सबभन्दा ठुलो कुरा आँखा नै हो, आँखाले देखिसकेपछि सबै चिज गर्न सक्छौँ। अनि हात खुट्टा आँखा भइसकेपछि मान्छेले जे पनि गरेर खान सक्छ। तर अब आँखा नै दिन त कलाले दिनुभएको छ, गर्नुहुन्छ, अब बिचरा गरिराख्नु भएको छ, दोहोरीतिर पनि भनिराख्नु भएको छ। मेरो यस्तो त अवस्था भएर जानुभएको छैन। अब उहाँ पनि बिस्तारै अब मादलहरू सिक्छु भन्दै हुनुहुन्छ। अब यो अब मेरो डेलिभरी भइसकेपछि अब माघको महिनातिर उहाँको आँखाको अपरेसन हुन्छ, सबैले सपोर्ट गरिदिनु होला। अनि एउटा भए पनि आँखाले देखे पनि केही न केही गरेर खान सक्नुहुन्छ उहाँले पनि। मलाई केही भइगयो भन्यो भने केही गरेर खान सक्छ, अनि नत्र हामी दुईजनै। अनि त्यसपछि त बच्चा ठुलो भएपछि त म पनि केही न केही गर्छु। अनि मैले गरिसकेपछि त उहाँले त गर्न पनि पर्दैन, मेरो बच्चा नै गर्न त्यति अब नसकेपछि त जबरजस्ती गर्न त भएन नि त।
किन पर्दैन, गरिहाल्छु नि म।
अब बुढोलाई अनि के अरे अब यस्तो अवस्थाको मान्छेलाई कतै पठाइदियो भने गाह्रो हुन्छ, गर्न सक्नुहुन्न। अनि अब म त अब मान्छे जति अब सक्छु नि त, म त उहाँभन्दा त सक्ने छु नि त। अनि त्यही भएर चाहिँ म चाहिँ यस्तो हुने रहेछ। अब त्यो पहिला जस्तै जे घरमा काम गरे पनि, अर्काको भाँडा धोए पनि, लुगा धोए पनि नि काम गरेको बानीले चाहिँ अलिअलि पैसा उको बानीले चाहिँ गाह्रो हुने रहेछ घर बस्न नि। मलाई यति महिना घर बस्न यस्तो गाह्रो भएको छ, तर अब मजबुर छ स्थिति। अब यस्तै भएपछि अब बच्चा लिएर अब अर्का घर काम गर्न जानु त भएन, अर्काले राख्दैनन्। अनि त्यस कारण चाहिँ अब मेरो बच्चा हुन्छ अनि ठुलो हुन्छ, अब त्यही पनि एक डेढ वर्ष लाग्छ, बच्चालाई हेर्न पर्यो। आमाले अब छोडेर त जानु भएन पैसाको लागि त, जस्तै म्यानेज भइरहेको छ त्यस्तै म्यानेज हुन्छ। अनि त्यही चाहिँ अब एक दुई वर्ष, एक डेढ वर्ष लाग्छ, त्यसपछि त म काम गरिहाल्छु। अलिअलि हामीलाई खान लाउन, रुम भाडा तिर्न त हामीलाई पुग्छ। पुऱ्याएको पनि थिएँ पहिला, तपाईँहरूले माया पनि गरिदिनु भएको थियो, सपोर्ट पनि आएको थियो अलिअलि थोरै थोरै भए पनि। त्यही पनि अब अर्काको उनीहरूले सपोर्ट गर्छ, उनीहरूले दिन्छ भनेर आफू घर बसेर पनि भएन, सानोतिनो केही काम गर्नु पर्यो। अब मैले सोचिरहेको छु अब बच्चा त्यही 5-6 महिना भयो भने म चाहिँ अब अनि 5-6 महिना चाहिँ अलिकति गाह्रो हुन्छ, त्यसपछि त म अनि मम्मीलाई भनेर अनि दाईहरूलाई भनेर आन्टीहरूलाई भनेर थर्मस किन्छु दुईवटा, अनि म चाहिँ बिहान बिहान चाहिँ चिया बेच्न जान्छु। किनकि म अब 5-6 महिना भएपछि म तङ्ग्रिन्छु, बच्चा पनि अलिक ठुलै हुन्छ। अब बिहान 5 बजे गयो भने अनि त्यही 6-7 बजे त म घर आइसक्छु, त्यति बेलासम्म त उहाँले हेरिहाल्नुहुन्छ। केही न केही त गर्न पर्यो, बसेर पनि भएन, बच्चा छ भन्यो भने।
म पनि गरिहाल्छु नि,
अनि के अरे त्यही भएर चाहिँ म चाहिँ अब त्यही गर्ने सोच भइरहेको छु। अब 1-1.5 वर्षसम्म अब त्यही अलिअलि चियाहरू म बेच्छु भनेर मेरो सोच छ, अवश्य पुरा हुन्छ। अनि मम्मीलाई पनि भन्छु, मम्मीहरूले थर्मसहरू किनिदिनु भयो भने, चिया पकाउने भाँडाहरू किनिदिनु भयो भने चाहिँ म अब त्यही 5-6 महिनामा, अहिले त होइन, अब दुई तिन महिना त बच्चा नै सानो हुन्छ बिचरा, अब उसलाई पनि केयर गर्नु पर्यो। त्यस 5-6 महिना भएपछि, 5-6-7 महिना भएपछि म पनि बिहान बिहान चाहिँ अब चिया बेच्न जान्छु। नर्मल होस्, सबभन्दा ठुलो कुरा मेरो सबै चिज नर्मल होस् भन्न चाहन्छु। नर्मल होस्, नर्मल भइसकेपछि मलाई केही छैन। अपरेसन भयो भने त मलाई गाह्रो पनि हुन्छ, उहाँलाई झन् धेरै गाह्रो हुन्छ। उहाँले मलाई अब हेर्न सक्दैन, अरूले कति दिन हेरिदिन्छन् है, हेऱ्यो भने अब त्यही अब आफूले आफ्नो मान्छेले हेरेको र अरूले हेरेको धेरै फरक हुन्छ। आफ्नो अब भनेको त्यही हो।
त्यही हो,
अब म त्यही सोचमा छु। सबैले अझै योभन्दा धेरै माया गरिदिनुहोस् हाम्रो भिडियोलाई पनि, अनि कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। नयाँ छ भने छ भनिदिनुहोस्। तर के गर्नु, मनमा जति पीडा भयो भने नि अब कसैलाई देखाएर पनि हुँदैन, देखायो भन्छन् होला। तर कहिले कहिले त टेन्सन लाग्छ मलाई पनि, तर टेन्सन गर्नु हुँदैन भन्छन्।
त्यही हो गाइज होइन, सबैले हेरेर माया गरिदिनु होला। अब टेन्सन लिएर सबै कुराहरू गरेर पनि केही फाइदा छैन होइन। ठिकै छ, खुसी छौँ हामी जे जस्तो भए पनि। अब भिडियोहरू बाहिर गएर बनाउन पाएन, म यत्तिकै बनाएँ हजुरहरूलाई दिनकै यस्तो भिडियो हेर्दाखेरि अलिकति
अब अरू जस्तो हाम्रो भरिपूर्ण पनि छैन, हामीलाई केही खाम केही अब च्यालेन्ज ल्याऊँ भन्नु पनि छैन। हाम्रो अब यस्तै स्थिति छ, त्यस्तोमा पनि हुँदैन। अब हामीले किन कन्ट्याक्ट खाली राखौँ भनेर चाहिँ अब यस्तै बनाएको छौँ। अनि कसै कसैलाई नराम्रो लाग्छ होला, तर नराम्रो नमान्नु, किनकि दुःख भएपछि सबैलाई थाहा हुन्छ।
हजुरहरूले हेरिदिनु होला।
सुख भएपछि नमात्तिनु, दुःख भएपछि नआत्तिनु भन्छ, तर दुःख भयो भने आत्तिएको छैन। यत्रो एक वर्षसम्म दुःख गरेर अनि यत्रो रुम भाडा तिरेर कसरी बसेको होला त्यो हामीलाई मात्रै थाहा छ, कसरी गरेर।
ठिकै छ, केही छैन, त्यो अब दुःख सुख कुराहरू त्यस्तै हो।
अनि के अरे त्यही हो। अनि सबभन्दा त धेरै दाइले र मम्मीले अनि आन्टीहरूले धेरै सपोर्ट गर्नुभएको छ। त्यो सबभन्दा हाम्रो लागि चाहिँ उहाँहरू चाहिँ हाम्रो लागि चाहिँ भगवानै परमेश्वर नै भएर आउनु भएको छ।
परमेश्वर नै भएर आउनु भएको।
यति धेरै खुसी लागेको छ कि, तर कहिले कहिले त यस्तो सोच्छु रुन मन लाग्छ। आफ्नो आफन्तले नगर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो आफन्त बनेर आएर गरिदिनु भएकोमा यस्तो खुसी लाग्छ। अनि कहिले कहिले त म त रुन्छु पनि भिडियोमा, अब रुनु त मन लाग्दैन, तर त्यही पनि अब म भन्छु।
ठिकै छ, केही छैन, यस्तो रुनु हुँदैन, खुसी हुनुपर्छ।
अनि अब सबै कुरा अनि तपाईँहरूले नि उ गरिदिनु होला, अनि नर्मल डेलिभरी होस् भनेर परमेश्वरसँग उ गरिदिनु होला भन्दै
भन्दै आजको भिडियोबाट पनि हामी छुट्टिन्छौँ।
छुट्टिन्छौँ। कस्तो लाग्छ त्यस्तै सेयर अनि लाइक कमेन्ट अनि गरिदिनु होला।
सबैजनाले कमेन्ट गरिदिनु होला।
अब हाम्रो लागि त त्यही यति नै हाम्रो लागि कुरा हो। अब भिडियो खासै त राम्रो हुँदैन, त्यही पनि तपाईँहरूले माया गरिदिनु भएको छ।
अझै योभन्दा धेरै माया गरिदिनु होला।
आज चाहिँ तुलसी बहिनी धेरै बोल्यो भन्नुहुन्छ होला, तर कहिले कहिले चाहिँ आज चाहिँ मलाई हिजोदेखि चाहिँ अर्कै फिल भइरहेको छ, खै किन गाह्रो गाह्रो फिल पनि भएको छ, तर टेन्सन भइरहेको छ। खाना मैले हिजो पनि अलिकति खाएँ, आज नि थोरै खाएँ खाना, त्यति अलि धेरै खाने मान्छेले चाहिँ आज खाना खान पनि मन लागेको छैन। खै के भइरहेको छ, दिमागमा चाहिँ टेन्सन हुँदो रहेछ क्या, के गर्ने होला कस्तो गर्ने होला भनेर जसलाई पनि टेन्सन हुने रहेछ। त्यो अलिक टेन्सन भइरहेको छ, अलिकति नर्भस भइरहेको छु, तर केही छैन, टेन्सन गर्नु हुँदैन भन्छ सबैले भन्नुहुन्छ। सबैले माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला हामीलाई। हामी दुईजनालाई कति धेरै माया गर्नुहुन्छ, अनि त्योभन्दा अझै धेरै माया गरिदिनु होला भन्दै आज हामी छुट्टिन्छौँ।
छुट्टिन चाहन्छौँ। बाई।